हवस् त, सम्पूर्णलाई जय मसीह। क्यालेन्डर भर्सको पुरा अध्याय पढ्ने प्रयास गर्दैछु, हजुरहरू पनि गर्नुहोस्। र एकदमै लामो छ यो चाहिँ, र पनि म कोसिस गर्छु। दानिएल 2 को पुरा अध्याय। राजा नबूकदनेसर पहिलो सपना अनि नबूकदनेसरको शासनकालको दोस्रो वर्षमा नबूकदनेसरले सपनाहरू देखे, जसको कारणले तिनको आत्मा विचलित भयो र तिनको निन्द्राले छोड्यो। तब राजाले जादुगरहरू, ज्योतिषीहरू, मन्त्रतन्त्र गर्नेहरू र कल्दीहरूलाई तिनीहरूले राजालाई तिनका सपनाको अर्थ खोलिदिउन् भनी बोलाउने आज्ञा दिए। अनि तिनीहरू आएर राजाको सामु उभिए। अनि राजाले तिनीहरूलाई भने, मैले एउटा सपना देखेको छु अनि त्यस सपनाको अर्थ बुझ्नलाई मेरो आत्मा विचलित भएको छ। तब ती कल्दीहरूले राजालाई अरामी भाषामा भने, राजा अमर रहून्, हजुरले आफ्ना दासहरूलाई त्यो सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ बताइदिनेछौँ। राजाले जवाफ दिएर कल्दीहरूलाई भने, मबाट यो आज्ञा भइसक्यो, तिमीहरूले मलाई त्यो सपना र त्यस सपनाको अर्थ बुझाएनौ भने तिमीहरू टुक्रा टुक्रा पारिनेछौ र तिमीहरूका घरहरू घुर्यान बनाइदिनेछन्। तर तिमीहरूले मलाई त्यो सपना र त्यसको अर्थ बतायो भने मलाई तिमीहरूले दानहरू, इनामहरू र ठुला मान पाउनेछौ। यसकारण मलाई यो सपना र त्यसको अर्थ बताऊ। तिनीहरूले फेरि जवाफ दिएर भने, राजाले आफ्ना दासहरूलाई त्यो सपना बताउन् र हामी त्यसको अर्थ बताउनेछौँ। राजाले जवाफ दिएर भने, मलाई पक्का थाहा छ तिमीहरूले मबाट यो आज्ञा भइसकेको देखेका हुनाले तिमीहरू यो समय बढाउन चाहन्छौ। तर तिमीहरूले मलाई त्यो सपना बुझाएनौ भने तिमीहरूका निम्ति एउटै फैसला छ, किनभने समय बदली नहुन्जेल तिमीहरूले मेरो सामु झुटा र भ्रष्ट कुरा बोल्नलाई आपसमा मत्तो गरेका छौ। यसकारण मलाई त्यो सपना बताऊ, तब तिमीहरूले मलाई त्यसको अर्थ पनि बताउन सक्छौ भनी म थाहा पाउनेछु। कल्दीहरूले राजाको जवाफ दिएर भने, पृथ्वीमाथि यस्तो कुनै मानिस छैन जसले राजाको यो सपना बताउन सक्छ। यसकारण यस्ता कुनै राजा, प्रधान वा शासक नै छैनन् जसले कुनै जादुगर, ज्योतिषी वा कल्दीलाई यस्ता कुराहरू मागे। अनि राजाले गर्नुभएको कुरा नहुने कुरा हो, देवताहरू बाहेक जसको वास स्थान मानिसहरूको साथमा छैन। राजाको सामु स्थान मानिसहरूको साथमा छैन। राजाको सामु यो कुरा बताउन सक्ने अरू कोही छैन। यस कुराले गर्दा राजा रिसाएर अति क्रोधित भए अनि बाबेलका सबै बुद्धिमान मानिसहरूलाई नाश गर्ने आज्ञा दिए। अनि बुद्धिमान मानिसहरू मारियोन् भनी उर्दी निस्क्यो अनि दानिएल र उनका साथीहरू पनि मारियोन् भनेर तिनीहरूले उनीहरूलाई खोजे। तब दानिएलले सल्लाह र बुद्धिको साथ राजाको अङ्गरक्षकहरूका कप्तान अर्योकलाई जवाफ दिए, तिनी बाबेलका बुद्धिमान मानिसहरूलाई मार्ने भनी निस्केका थिए। उनले जवाफ दिएर राजाका कप्तान अर्योकलाई भने, राजाबाट यो उर्दी किन यति छिटो निस्क्यो? तब अर्योकले दानिएललाई त्यो कुरा बुझाइदिए। तब दानिएल भित्र गएर राजालाई बिन्ती गरे, मलाई समय दिनुहोस् र म राजालाई त्यस समयको सपनाको अर्थ बताइदिनेछु। तब दानिएल आफ्नो घर गएर आफ्ना साथीहरू हनन्या, मिसाइल र अजरियालाई त्यो कुरा बुझाइदिए। यस हेतुले कि दानिएल र उनका साथीहरू बाबेलका माथि बुद्धिमान मानिसहरूको साथमा नाश नहुन् भनेर उनीहरूले त्यस रहस्यको विषयमा स्वर्गका परमेश्वरबाट कोमल कृपा पाउनलाई बिन्ती गरून्। तब रातको दर्शनमा दानिएल कहाँ त्यो रहस्य प्रकट भयो। तब दानिएलले स्वर्गका परमेश्वरलाई धन्यवाद दिए। दानिएलले जवाफ दिएर भने, परमेश्वरको नाम सदा सर्वदा धन्यको होस्, किनकि बुद्धि र सामर्थ उहाँकै हुन्।
अनि समय र बेला बखतहरू उहाँले नै बदली गर्नुहुन्छ। उहाँले राजाहरूलाई हटाउनुहुन्छ र राजाहरूलाई बसाल्नुहुन्छ। उहाँले बुद्धिमानहरूलाई बुद्धि र समझदारहरूलाई समझ दिनुहुन्छ। उहाँले नै गहिरा गहिरा कुराहरू र गुप्त कुराहरू प्रकट गर्नुहुन्छ। अन्धकारभित्र के छ सो उहाँ जान्नुहुन्छ अनि उहाँसित ज्योतिले बास गर्छ। हे मेरा पिता पुर्खाहरूका परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु र तपाईँको प्रशंसा गर्छु। तपाईँले मलाई बुद्धि र सामर्थ्य दिनुभएको छ अनि तपाईँबाट जुन कुरा पाउनलाई हामीले बिन्ती गर्यौँ त्यो कुरा तपाईँले अहिले मलाई प्रकट गर्नुभएको छ, किनकि तपाईँले हामीलाई राजाको कुरा प्रकट गर्नुभएको छ। दानियल सपनाको अर्थ खोल्छन्। यसकारण दानियल भित्र अर्योक कहाँ गए, जसलाई राजाले बाबेलका बुद्धिमान मानिसहरूलाई नाश गर्न भनी नियुक्त गरेका थिए। उनी गएर तिनलाई यसो भनी, बाबेलका बुद्धिमान मानिसहरूलाई नाश नगर्नुहोस्, मलाई भित्र राजाको सामु नलैजानुहोस्, मलाई भित्र राजाको सामु लैजानुहोस् र म राजालाई त्यस सपनाको अर्थ बताइदिनेछु। तब अर्योकले दानियललाई हतार हतार भित्र राजाको सामु ल्याएर तिनलाई यसो भने, मैले यहुदाको कैदीहरूमध्ये एउटा मानिसलाई भेटाएको छु जसले राजालाई त्यस सपनाको अर्थ बताउनेछ। राजाले जवाफ दिए अनि दानियललाई, जसको नाम बेलशजर थियो, भने, के तिमीले मलाई मैले देखेको सपना र त्यसको अर्थ बताउन सक्छौ? दानियलले राजाको सामु जवाफ दिएर भने, जुन रहस्य राजाले माग गर्नुभएको छ त्यो रहस्य बुद्धिमान मानिसले, ज्योतिषीहरूले, जादुगरहरूले र जोखना हेर्नेहरूले राजालाई बताउन सक्ने छैनन्। तर स्वर्गमा एउटा परमेश्वर हुनुहुन्छ जसले रहस्यहरू प्रकट गर्नुहुन्छ अनि उहाँले पछिल्ला दिनहरूमा के हुनेछ सो कुरा राजा नबूकदनेसरलाई बताउनुहुन्छ। तपाईँको सपना र तपाईँको पलङमाथि देखिएको तपाईँको शिरका दर्शनहरू यी हुन्। तपाईँ चाहिँ हे राजा आफ्नो पलङमाथि हुनुहुँदा यसपछि के हुन्छ होला भन्ने विचारहरू तपाईँको मनमा उठे अनि जसले रहस्यहरू प्रकट गर्नुहुन्छ उहाँले के हुनेछ सो कुरा तपाईँलाई बताउनुहुन्छ। तर म चाहिँ मसँग अरू कुनै जीवित प्राणीसित भन्दा बढी बुद्धि भएकोले यो रहस्य म कहाँ प्रकट भएको होइन। तर यस सपनाको अर्थ राजालाई बताइयो र हजुरले आफ्नो हृदयको विचार जानुन् भनेर प्रकट भएको हो। हे राजा, तपाईँले हेरिरहनुहुँदा हेर, एउटा ठुलो मूर्ति, त्यो ठुलो मूर्ति जसको चमक अति उत्तम थियो, तपाईँको सामु खडा थियो अनि त्यसको रूप भयानक थियो। त्यस मूर्तिको शिर उत्तम सुनको थियो, त्यसको छाती र त्यसका पाखुराहरू चाँदीका थिए र त्यसको पेट र त्यसका तिघ्राहरू पित्तलका थिए। त्यसका खुट्टाहरू फलामका थिए र त्यसका पाउहरू चाहिँ केही भाग फलामका र केही भाग माटाका थिए। तपाईँले त्यस बेलासम्म हेरिरहनु भएको थियो जब एउटा ढुङ्गा कसैका हातहरू बिना काटियो, जसले त्यस मूर्तिलाई त्यसका फलाम र माटोले बनेका पाउहरूमा हिर्कायो, त्यो र हिर्कायो र तिनलाई टुक्रा टुक्रा पारिदियो। त्यसपछि फलाम, माटो, पित्तल, चाँदी र सुन एकसाथ टुक्रा टुक्रा भए र ग्रीष्म ऋतुका खलाहरूको भुस झैँ भए। अनि हावाले तिनलाई उडाएर लग्यो र ती थोकहरूका निम्ति कुनै ठाउँ पाइएन। अनि जुन ढुङ्गाले त्यस मूर्तिलाई हिर्कायो त्यो ढुङ्गा एउटा ठुलो पहाड बन्यो र सम्पूर्ण पृथ्वीलाई भरिदियो। सपना यही हो अनि हामी राजाको सामु त्यसको अर्थ बताइदिनेछौँ। हे राजा, तपाईँ चाहिँ राजाहरूका राजा हुनुहुन्छ, किनकि स्वर्गका परमेश्वरले तपाईँलाई राज्य, अधिकार, शक्ति र महिमा दिनुभएको छ। अनि जहाँ जहाँ मानिसका सन्तानहरू, मैदानका पशुहरू र आकाशका चराहरू बस्छन्, ती सबै ठाउँहरू उहाँले तपाईको हातमा दिनुभएको छ र ती सबैमाथि तपाईलाई शासक।